म नवलपुरको एउटा सांसदको रूपमा तपाईहरुसँग बोल्दै गर्दा नवलपुरमा धेरै समस्याहरू छन्। नवलपुर वास्तवमा सम्भावनै सम्भावनाको क्षेत्र भएर पनि कहिलेकाहीँ पछाडि परेको छ। एकदमै सम्भावनाको क्षेत्र छ, नेपालको पूर्व पश्चिमको करिब करिब मध्य भागमा छ, तर पनि हामी अलिकति विकास निर्माणको क्रममा अलिकति पछाडि परेको छौँ कि भन्ने हामीले अनुभूति गरेका छौँ र मैले पनि त्यो कुराको अनुभूति गरेको छु। एउटा सांसदको रूपमा, एउटा प्रतिनिधिको रूपमा यो 5 वर्षको अवधिमा मैले यो नवलपुर क्षेत्रलाई कसरी चाहिँ राम्रो बनाउने, यहाँका समस्याहरू, दीर्घकालीन समस्याहरू कसरी समाधान गर्ने भन्नेतर्फ मेरो चाहिँ ध्यान गइरहेको छ। यो सामान्य बाटो पिच भनेका यी सामान्य कुराहरू, यो बाटो पिच गरियो भने यो 2 वर्ष 3 वर्षमा भत्किन सक्छ, तर हामीले विकास यस्तो विकास गर्नुपर्छ कि हामीले गरेको विकास र हामीले ल्याएको योजनाले पुस्तौँ पुस्तासम्म प्रभाव पार्न सकोस्। अहिले हामीले ल्याएको योजनाले मेरो छोरो नाति, हाम्रा छोरा नातिहरूसम्मलाई प्रभाव पार्न सकोस्, त्यस्तो खालको योजनाहरूमा काम गर्नुपर्छ जस्तो लाग्छ। भर्खरै सांसदको रूपमा म गएको 5 महिना मात्र करिब करिब भएको छ। अहिले हामी बल्ल सिक्दैछौँ। यो 5 वर्षको अवधिमा धेरै कामहरू गर्नु छ, नवलपुरका जनताहरूसँग हातेमालो गर्नु छ। म वास्तवमा जनता नै हो। अहिले यो 5 वर्षको लागि मेरो परिचय एउटा सांसदको रूपमा मात्र थपिएको, नत्र मेरो परिचय भनेको उही पुरानो हो। म तपाईँहरूकै साथी हो, म तपाईँहरूकै दाजुभाइ हो, तपाईँहरूकै छोरा हो, तपाईँहरूकै भतिजा हो। तर यो 5 वर्षको लागि तपाईँहरूको मतले म एउटा सांसदको मेरो एउटा पद थपिएको, एउटा जिम्मेवारी थपिएको, यो एउटा पद मात्र पनि होइन, यो जिम्मेवारी हो। तपाईँहरूले मलाई जिम्मेवारी प्रदान गर्नुभएको छ भोटको माध्यमबाट। यो निर्वाचन क्षेत्रको उन्नति प्रगतिको लागि चाहिँ तपाईँले केही गर्नुहोस् भनेर सामान्य मत पनि होइन, करिब 51,000 मत भनेको त्यो सामान्य मत होइन। त्यो मतमा तपाईँहरूको आशा छ, तपाईँहरूको भरोसा मिसिएको छ। मलाई त्यो कुरा राम्ररी थाहा छ। यो 5 वर्षमा तपाईँहरूको आशा भरोसा अनुसारको काम चाहिँ पक्कै गर्ने म तपाईँलाई बाचा गर्छु र तपाईँहरू पनि धैर्य बन्न सक्नुपर्छ। कहिलेकाहीँ 5 वर्षमा गर्न पर्ने कामलाई तपाईँहरूले 5 दिनमा गरिदिन पर्छ भने जस्तो कुराहरू गर्नुहुन्छ। कुनै कामहरू 5 दिनमा गर्न सकिन्छ, कुनै काम 5 महिनामा गर्न सकिन्छ, कुनै काम 3 वर्षमा गर्न सकिन्छ। त्यो भएर यो 5 वर्ष चाहिँ धैर्य गरिदिनु होला। तपाईँहरूले जे आशाले, जे भरोसाले चाहिँ मलाई यहाँबाट मतदान दिएर पठाउनु भएको छ, त्यो आशा र त्यो भरोसामा म कटिबद्ध भएर चाहिँ म काम गर्ने म तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।